डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404।
ए खोया बिर्गे, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी, इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
खाइदिनु छिटो छिटो। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे?
राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। डामाडोल। हरियालाई छेउमा लतारी हिँड्छौ गाँठो पारी, केलाई साँच्यौ कान्छी नानी जो बनको भा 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 भारी।
ए छिन्या चप्पल, ए आप्टारे बा के हो निकै आज त गीत फुरेखा त।
ओहो, पूर्व वडा अध्यक्षज्यू बेपत्तै भइहाल्थ्यो त गाउँबाट, आज त टुप्लुक्क झुल्किनु भएछ। होइन, कहाँ जानु भएको थियो तपाईँ?
ए छिन्या चप्पल कहाँ जाने हो र हो आप्टारे बा, त्यो हाँडीले बस्न खान दिएन, यसो बजारतिर गएको नयाँ व्यवसाय पाइन्छ कि भनेर।
ओहो, भने व्यवसाय गरेर बजारतिर। अनि के के व्यवसाय मिल्यो त? यी हामी त मकै लगायो, टुइचे सुगाले टुई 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 गरेर ठुङ्गेर खपिहाल्नु छैन। के गर्दा जिन्दगी परिवर्तन होला भनेर म चाहिँ यहाँ दिमाग ख्याएको ख्याइछु। अब पूर्व वडा अध्यक्षज्यू चाहिँ बजारतिर गएर नयाँ व्यवसायसम्म सुरु गरिसक्नु भएको छ। होइन पूर्व वडा अध्यक्षज्यू, यसो सल्लाह दिनु पऱ्यो क्या, यो कृषि गरेर पनि के होला जस्तो छैन, अब समृद्धि हुनलाई के गर्नुपर्छ त भन्ने विषयमा तपाईँको सल्लाह चाहन्छु म।
होइन आप्टारे बा, आज सहकारी दिवस हो, सहकारीतिर लाएर आफ्नो जीवन परिवर्तन र समाजको पनि जीवन परिवर्तन गर्न सकिन्छ, त्यतातिर पो लाग्ने हो कि।
यो त बडा मनासिब कुरो गर्नुभयो। मैले पनि ठाउँ ठाउँमा यो सहकारीको बारेमा धेरै सुनेको छु क्या। सहकारीमा लागेर जीवनस्तर बदलिएको, सहकारीका माध्यमबाट चाहिँ नि अब पुरै मुहारै परिवर्तन भएको धेरै समाचारहरू विभिन्न कृषि कार्यक्रमहरूमा अनि विभिन्न अन्य मुलुकका विभिन्न खालका कार्यक्रममा सुन्ने गरे हो। अब म किन पछाडि परेँ भनेको त सहकारीमा नलाएर रहेछ क्या। अब चाहिँ मेरो अबको पाइला सहकारीतर्फ, घर घरमा सहकारी, गाउँ गाउँमा रोजगारी। उल्टो भनेको के भने
ए छिन्या चप्पल पुरै उल्टो भन्नुभयो नि, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी।
हो, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी। अनि यो सहकारीमा लाग्दैमा जीवनस्तर वात्तै परिवर्तन हुने हो भने यसो थोरै थोरै अब यो सहकारी बाहेक पनि अन्य के के हुन्छन्, विभिन्न कुराहरू सुनिन्छ क्या। अब फलानुले यति अनुदान पायो अरे, फलानु किसानले यस्तो पायो अरे भन्ने सुनिन्छ। हो, त्यसको विषयमा पनि केही यसो बताइदिनुहोस् त मलाई।
ए छिन्या चप्पल सुन्नुहोस् आप्टारे बा, अहिले चाहिने नगरपालिका मार्फत कृषि शाखामा विभिन्न किसिमका चाहिने गाउँ गाउँमा चाहिने कृषि समूहहरू गठन गर्ने, कृषि समूह मार्फत तपाईँ नगरपालिकामा जानुभयो भने तपाईँलाई विभिन्न किसिमका अब धान काट्ने मेसिन लिएर तपाईँको चाहिने भकारो सुधारका कार्यक्रम छन्, कृषि बिउ बिजनका कार्यक्रम छन्, तपाईँलाई चाहिने पशुपालन सम्बन्धी विभिन्न किसिमका कार्यक्रममा 50% अनुदान दिन्छ। तपाईँ चाहिने आजै त्यहीँ नगरपालिकामा गएर त्यहाँ सम्पर्क गर्नु भने सबै कुरा त्यहाँ बुझ्न पाउनुहुन्छ। तपाईँ आजै गइहाल्नुहोस्।
भनेपछि त हामीले त नजानेर पो दुःख पारेछ त है। अब अनुदानै आउँदो रहेछ, यसरी मकै सुगाले खायो भने बस्नै नपर्ने रहेछ। अब सबभन्दा पहिला चाहिँ यो सहकारीको प्रोसेस पनि अगाडि बढाउनु पर्यो।
हजुर।
त्यसपछि चाहिँ नि अब यो नगरपालिकाबाट आउने अनुदानतर्फ पनि आप्टारे बाको ध्यान चाहिँ गयो। यति पछि क्रान्ति हुन्छ अब, त्यो पनि कृषिको।
बाख्रा यस्तो पो हुनुपर्छ के। ल घाँस खा, चर अनि मोटा पाटापाटी पाऊ, त्यसपछि मेरो भाग्य खुल्छ के। चोर भनेको त मसँग पो फाइट खेल्ने आउँछ त बा।
ओ अटो मान्छे, होइन यो के रमिता गरे? अटो सटो सब सेन्टी फ्ल्याट गरेर बाह्र पालनतिर लागि क्या हो?
बस अटो व्यवसाय त छोडेको छैन, तर साइड बिजनेस यसो बाख्रा पाला गरेर केही हुन्छ के भनेको।
धेरै राम्रो, धेरै राम्रो। मैले पनि व्यवसाय 5 रुपियाँबाट सुरु गर्ने भएको छु। खासमा चाहिँ कुरो के हो भन्दाखेरि यसरी एउटा बाख्रा पालेर अनि घाँस खुवाएर सबै व्यवसाय छोडेर यहाँ बसेर चाहिँ समृद्धि हुँदैन। समृद्धि हुनको लागि चाहिँ सहकारी मार्फत गर्नुपर्दो रहेछ क्या। मैले पनि आजै थाहा पाएको यो कुरो। अब के कुरो बुझ्यो भने तपाईँ हामी सबैजना मिलेर सहकारी मार्फत यो कृषि तथा पशुपालनको चाहिँ क्रान्ति गर्छौँ। क्रान्तिपछि पक्कै पनि विकास आउँछ। यो कुरो ख्याल गर है अटो मान्छे।
बस सरकारीबाट क्रान्ति पनि गरौँला। र एउटा कुरो थाहा पाउनुभयो बा, मैले बिहे पनि गरिसकेको छु के।
के नि आमामा
ओ त्यसैको पेवा हो के यो बाख्रा।
यो बाख्रा
बाख्रा
पढायो पढायो पाठ 12 दुना 8 भने जस्तो सरकारीबाट होइन क्या, सहकारीबाट भनेको। भनेपछि बाजा पनि बजाइयो, भोज खुवाउनु पर्दैन।
बजाइयो।
पेवाको बाख्रा चाहिँ चराउन ल्याइयो। ओहो चिट्टा पऱ्यो न, मजाले चिट्टा पऱ्यो अटो मान्छेलाई। बरु यसो बिहाको भाग भोज खानलाई यसो घरतिर बोलायो हुन्छ नि, यसो बुहारी सुहारी पनि त चिन्न पऱ्यो नि, के त बाटो हिँड्दा फ्याट्ट जिस्कायो यसलाई फेरि।
ल ल ल ल ल ल ल ल ल ल।
ए छिनिया चप्पल, यो गाउँका मान्छे के भयो हुन्? कोही चाहिने सुगाले खाएको मकै कुरेर बसेछन्, कोही बाख्रा चराछन्, कोही चाहिने खोलामा यसरी दाना हालेछन्। के अचम्म हो ये बाबा।
ए खोया बिर्के पूर्व वडा अध्यक्षज्यू, तपाईँ कहिले गाउँमा बस्ने भए पो थाहा हुन्छ, कत्रो आमूल परिवर्तन भइसक्यो। मैले त यी खोला दाना हालेर बसेको छु।
ए छिनिया चप्पल, कहीँ नभएर खोलामा दाना हालेर हुन्छ, कमसेकम पोखरीमा दाना हाले पो हुन्छ त फाइदा।
ए खोया बिर्के, यो कुरो तपाईँलाई थाहै छैन पूर्व वडा अध्यक्षज्यू। सरकारले यो पोखरिया हालेको माछालाई चाहिँ के अरे पानी लाउन सक्ने चाहिँ क्षमता दिएकै छैन, किनकि यो कृषि भन्छ उद्योगमा हालेको छ, पानी लाम 13 रुपियाँ युनिट चाहिँ के अरे पानी त हाल्नुपर्छ। अनि कसरी चाहिँ के अरे पोखरीमा पाल्न सकिन्छ? म त यही खोला पाल्छु भनेर यही खोला माछा हालेको छु, यही दाना हालेको छु।
हेर्नुहोस् घलेजी, मनी एट्याक मनी भन्न खोजेको तात्पर्य पैसाले पैसा तान्दछ, यो कुरो बुद्धिमानीले मात्र जान्दछ। अब 2 ट्रक पैसा घरमा थन्काएर राखेर हुनेवाला केही छैन। अब त हामी क्रान्तिको बाटोमा लाग्नु पर्यो, त्यो पनि कृषिबाट। मैले एउटा सहकारी दर्ता गर्ने योजना अन्तिम अन्तिमसम्म पुर्याइसकेँ। अब त्योमा पैसा हाल्नु पर्यो। टक्क पैसा हालिसकेपछि सहकारी मार्फतबाट जीवनको चाहिँ नि परिवर्तन आफ्नो मात्रै होइन, सारा समुदायको उद्धार हुन्छ। त्यही भएर पैसा ठिक गरेर राख्नु, म भोलि लिन आउँछु। कुरो यति हो, बुझे भइगयो। म चाहिँ लागेँ ल, गाउँभरि भन्नुपर्ने छ नि त।
आज होइन हो, यसले के चाहिँ भनेर गयो त्यो बाटाङ टाङ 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 रेडियो बोले त बोल्यो गयो, मैले त केही पनि बुझेन है।
डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ल खाइदिनु छिटो छिटो। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। डामाडोल।
बस शान्ति, फेसबुक चलाउने भ्यायो।
अबे मेरो पेवा बाख्रा छोडेर आउनुभएको? मेरो बाख्रालाई बिरामी होला, हाचिङ आउला, ख्याल गरिदिनु है बाबा।
बस जब जब तिमीले मलाई बाबा भन्छ नि, मलाई अर्को छुट्टै तरङ्ग आउँछ के। ल म गएँ तिम्रो बाख्रा हेर्न।
कति सोझो होइसिन्छ मेरो बाबा।
मेरो बुढीको पेवा बाख्राले गर्दा मेरो खुबै प्रेम बढिरहेको।
आज होइन है सुलसुले, त्यो गाउँभरि चाहिँ त्यो तरकारी खोल्ने तरकारी खोल्ने मात्रै भनेको सुनेको छ, त्यो भने चाहिँ के चाहिँ हो सुलसुले, तँलाई थाहा छ?
हेत्तेरिका घले दाई, तरकारी होइन के सहकारी हो के सहकारी।
आज होइन यो सरकारी भने चाहिँ के हो नि फेरि?
हे घले दाई, सरकारी होइन के सहकारी, सहकारी।
आज होइन हो त्यो के चाहिँ रहेछ हो सहकारी भनेको? सबैले सहकारी खोल्ने सहकारी खोल्ने भन्छ, होइन त्यो लगाएको लुगाहरू चाहिँ त्यो खोल्नलाई भन्ने क्या।
ए छिने चप्प घले दाइको ट्रकका ट्रक पैसा भएर के गर्ने, सामान्य कुरो पनि थाहा छैन।
आज होइन हो तपाईँ त भूतपूर्वका अध्यक्ष होइन, कताबाट झुल्क्यो है आज?
त्यो तापे त धेरैमा देख्यो त, त्यो तापेको सुरु त हाँडी घोट्ने थियो चाहिँ, त्यो हाँडीले पनि दिक्कै बनाएको थियो, त्यो कहाँ गइछ है आज भोलि?
ए छिने चप्पल, हराउनु पनि आफ्नो बाध्यता हुन्छ, त्यही कारणले हराइएको थियो। अब त्यो हाँडी घोटेको के कुरा गर्ने, त्यसको त कुरै गरी साध्य छैन, म बोल्नै छोडिसकेँ। अहिले साँच्चै घले दाइ, तपाईँले चाहिँ नि सहकारीको कुरो गर्न थियो, सहकारी चाहिँ नि एकदम राम्रो कुरो हो है, हेर्नुहोस् बुझ्नुहोस्।
आज होइन है, त्यो आगे आउटरले पनि आएर यही कुरो भन्दै थियो मलाई, सहकारी खोल्नु पऱ्यो, सहकारीमा तपाईँको पैसा सर्लक्कै राख्नु पऱ्यो भनेर। अब यो हाम्रो भूतपूर्व आदर्शले भनेपछि त मेरो दुईवटा लाख पैसा त सबै ल्याएर म त्यो सहकारी मात्रै राख्छ।
हे घले दाइ, सबै पैसा सहकारीमा नराखौँ होला, अलिअलि त हामीलाई पनि राखौँ न।
आज होइन है सुलसुले, त्यो मेरो पैसा चाहिँ जहाँ सुकेर राखौँ, तँलाई चाहिँ के को चासो? कुचो चाहिँ कहाँ त खाइछु है?
कुचो यहाँ छ घले दाइ, तपाईँले जति बेला पनि कुचोको झटारो हान्नुहुन्छ भनेर व्यवस्थित गरेर राखेको छु मैले।
आज होइन, मासिनी भन्दा चाहिँ यो एडभान्सै छ है, अलिकति पहिले व्यवस्थित गरेर बस्छ म अझ।
ए छिने चप्पल, तिमीहरू दुईजना कुचोले झटारो हाने नि हान, झगडा गरे नि गर, म त लागेँ आफ्नै सहकारीतिर।
आज लु यो पूर्व वडा जस्तै भनेको पूर्व वडा अध्यक्ष नै हो है। अब चाहिँ यसले गाउँको विकास गर्न लाग्दछ सुलसुले, कुरो बुझिस्?
गाउँको विकास हुन्छ कि आफ्नै विकास हुन्छ त्यो त हेर्न बाँकी नै छ घले दाइ।
तँलाई साङ्गालु बाज्या, तँ जसलाई पनि साङ्गा गर्छस्।
ए खोया बिर्के पूर्व वडा अध्यक्षज्यू, तपाईँले आफूलाई उचाली उचाली पैसा उठाएर सहकारी खोल्ने भनेर चाहिँ लायो, आज यो हालत भयो।
ए छिने चप्पल, के मैले सहकारी खोल्ने पो भनेको थिएँ, सहकारीको नाममा पैसा लुट्ने भनेर मैले सिकाएको थिएँ र?
न आप्टारेले चाहिँ सहकारी दर्ता गरिसक्यो कि त्यतातिर बुझ्ने हो कि?
नापेर गरे त्यसले दर्ता सहकारी। अहिले सरकारले सहकारी खोल्नलाई इजाजतै दिएर हिँड्छ।
भनेपछि हामी लै लै र हावै हावामा चाहिँ के अरे सहकारी खोल्ने भनेर चाहिँ के अरे हामी डुबेकै हो त।
अब यसलाई डुबेको ठाने नि ठान्नुहोस्, पौडी खेलेको ठाने नि ठान्नुहोस्, आप्टारे कहाँ बसेर मस्ती गरे होला।
ए खोया बिर्के, घर त आउला नि त्यो, त्यसको चल अचल पैतृक सारा सम्पत्ति लिलाम गरेर गाउँलेहरूलाई ल्याएर असुल उपर गर्नुपर्छ।
ए पानी छम्किँदा छम्किँदा एक गाग्री सकियो घले दाइ, एकचोटि त उठ्नु न घले दाइ। ए मैले त पहिल्यै भने हो नि घले दाइलाई सहकारीमा सबै पैसा नहालौँ भनेर, मानेनन् बुढा। एक गाग्री पानी छम्किसक्यो, त्यही पनि उठ्ने होइन बुढा, पानी सकिसक्यो। ए यो गाई साई ल्याएर राखिदिनु। ए घले दाइ उठ्नु न भनेको, आफ्नै रेपालाई बरु मिलेर खोजौँला के हामी। ए घले दाइ उठ्नु न अब त।
बस तिमी रिसायो भने भद्रकाली के के काली के के काली सबै काली नजर आयो मलाई त यार।
भएभरको पैसा जति सहकारीमा लगेर डुबाउने, ढाड साड भात दिन्छु।
बस घरको मान्छे यस्तो कराउनु पर्छ क्या, त्यसपछि घर पो चल्छ त।
भरे घरमा त आउनु नि, मैले जानेको छु।
हाम्रो बाले यसपालि खाट दाइजो ए दान ल्याएर खुब रमाइलो भएको छ है सुत्नलाई पनि। ओहो खोयाबिरके बा, के छ त स्थिति? हाम्रो बालाई दानमा आएको खाट चाहिँ नि बस्न मन लागेर आयो कि क्या हो? बडो मजा आउँछ।
दानमा आएको हो कि हाम्रा पैसा लुटेर किनेको हो, हामीलाई थाहा छ।
के नचाहिने कुरा गरे होला। हाम्रो बाले कहिलेकाहीँ पुरी त्यही काम पनि गर्छन् क्या, खै बुझ्या बुढाले दान लिएर आएका।
हेर मङ्गले, तेरो बाउ आप्टारेले हाम्रा सारा गाउँलेको चाहिँ पैसा चाहिँ उठाएर सहकारी खोल्छु भनेर भाग्यो। अब तैँले चाहिँ के अरे तेरो पैतृक सम्पत्तिबाट तैँले छेर्न पर्छ, बुझिस्?
अब मैले छेर्नु पर्ने अब पैतृक सम्पत्ति हिजो बेलुका भात खाएकै हो, छेर्न त टोयलेट जानुपर्छ। बरु कोपर ल्याउनु भयो कि बाटा ल्याउनु भयो कुन?
चुप खै बिर्के, मैले त्यस्तो छेर भनेको पैसा तिर्नुपर्छ भनेको पैसा। यी सारा गाउँलेलाई रुवाएर तेरो बाउले चाहिँ के अरे पैसा लिएर भागेको छ, तैँले तिर्नुपर्छ भनेको मैले छेर भनेको।
हेर्नुहोस् अमेरिकामा यो सब घटना आउनुमा हाम्रो बाउको मात्रै दोष छैन, तपाईँहरूको पनि दोष छ नि। कुरो बुझ्नु सुन्नु छैन, कौवाले कान लगायो भन्दैमा कौवाको पछि पछि नदुक्ने कन आफ्नो कान छाउनु पऱ्यो नि। अनि त्यहाँबाट अहिले सहकारीको मान्यता छ कि छैन, सरकारले सहकारीलाई इजाजत दिएको छ कि छैन, सहकारीको क्षेत्र के हो, सहकारीले कस्तो कस्तो ठाउँमा लगानी गर्ने अनि सहकारी कस्तो खालको चलाउने भन्ने कुरा त पहिला बसेर छलफल गरेर जानेर बुझेर अनि एउटा चाहिँ नि समिति बनाएर अनि 25 जना नभइकन चाहिँ सहकारी हुँदैन, सबैको नागरिकता जम्मा पारेर जिल्ला सहकारी कार्यालयमा गएर सहकारीको बारेमा बुझेर अनि त्यहाँका चाहिँ नि हाकिम साहबहरूले के के भन्नुहुन्छ त्यो कुरो बुझेपछि पो ल अब सहकारी खोल्ने भनेर पैसा दिने। त कुरो बुझ्नु सुन्नु छैन, पहिला पहिला लगेर पैसा दिएपछि यस्तै हुन्छ। तैपनि हाम्रो बाउ ठगै खालको मान्छे त होइनन्, केही परिबन्ध पऱ्यो होला। यो विषय म पनि बुझ्छु, सबै मिलेर खोजौँला नि बुढालाई, चिरी झ्याप पारेर उठाउनु पर्छ पैसा त।
ठिक कुरो गरिस् मङ्गलले। यी सारा जम्मैको पैसा उठाएका मान्छेहरू जम्मा गरेर यसको समाधान हामीले गर्नुपर्छ। हाम्रो पनि गल्ती नै हो, यसको समस्या समाधान गर्नै पर्छ। ठिक भनिस्।
हरियालाई छेउमा लतारी हिँड्छौ गाँठो पारी, केलाई साँच्यौ कान्छी नानी जमानाको भारी।
सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, जिन्दगीलाई
ओहो बुढो वडा अध्यक्षज्यू, गाउँबाट त बेपत्तै हुनुभएको छ त।
कृषितिर लागेर सहकारीतिर लागेर
कान्छीले होइन, दिल मायाले होइन, मायाले पनि होइन,
त बाख्रा यस्तो हुनुपर्छ कि
के फरक पर्छ
कुरेर बसी सिस्नो घडीमा समाउँछु नारीमा।
बाप के त यस्तो हुनुपर्छ के। ल चोर घाँस खा।
हाँसिङ आउला बिरामी होला, मेरो बाख्रालाई ख्याल राख्नु है। मेरो बाख्रालाई हाँसिङ आउला बिरामी होला ख्याल गर्नु नि बाबा।
आज त्यो अघि त्यो आफूले आएर पनि भन्दै थियो, त्यो तिम्रो त्यहाँ टाढाको टाढाको पैसा चाहिँ त्यो सहकारीमा राख्नु पर्छ भनेर, त्यो पनि मैले त्यो बुझेको थिएन। आज त्यो अघि आफूले पनि आएर आज होइन है सुजुले।
घरमा त आउला मैले जानेको छु। भएभरको पैसा जति सहकारीमा उडाउने भात हानिदिन्छु।
जति पानी हाले पनि उठ्दै होइन नि बुढा।
डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक,
टेक मार्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ। उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु, इसुजु, मेहनतको सवारी, इसुजु, इसुजु, पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855585750।
Isuzu never stop.
फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
खाइदिनु छिटो छिटो। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510।
डामाडोल